बसिराख्नु भएन, धेरैजना फिमेल हुनुहुन्छ।
हजुर, विशेष गरी हामीले फिमेललाई, महिलालाई मात्रै
वुमन इम्पावरमेन्टको लागि चाहिँ हामी हजुर, हामी चाहिँ महिला सशक्तिकरण, वुमन इम्पावरमेन्टको लागि चाहिँ उहाँहरूलाई इन्करेज गर्नलाई अझै ब्राइट नयाँ प्लेटफर्म होस् भनेर।
पक्कै पनि महिला एउटा चुलो र आँटोमा मात्रै सीमित नरहन्, होइन?
एक्ज्याक्ट,
महिला यस्तो शक्ति बनोस् जो विश्वमा तपाईँको सशक्त एउटा शक्तिको रूपमा देखिएर महिलाको पहिचान होस्। नेपाली आमाहरू, दिदीहरू, बहिनीहरू सशक्त छन् है, केही गर्न सक्ने छन्, प्रतिभावान छन्, क्षमतावान छन्, पुरुष सोसराई केही गर्न सक्नुहुन्छ भन्ने खालको एउटा उद्देश्य प्राप्तिको लागि र त्यो एउटा सन्देशको लागि
एकदमै नेपाली महिलाले पनि विदेश गएर हल्लाउन सक्नुहुन्छ भन्ने एउटा
पक्कै यो सन्देशका खातिर तपाईँले यो यति राम्रो अडिसन सुचारू गरिरहनु भएको छ। तपाईँलाई अल the best. तपाईँको प्रगति उन्नतिको म कामना पनि गर्न चाहन्छु र जति पनि भाग लिने जुन प्रतियोगीहरू हुनुहुन्छ उहाँहरूलाई पनि अल the best भन्न चाहन्छु। र अब केही छ तपाईँको त्यस्तो मैले सोध्नलाई मेरो दिमागमा पुगेको तपाईँ भन्नै पर्ने कुरा केही छ? केही छैन?
भन्दैन। एउटा के त जाओस् न,
एउटा केही त दिनुहोस् न यार, एउटा
गीत गाइदेऊ न त।
गीत गाइदियो, गीत गाइदिन्छ हेर्नु राम्रो।
गीत गाइदिनुहोस् न, ल ल गाइदिनुहोस् त। आहा ल,
फेरि
साडी लाएर आयो भने आँखामा गाजल, निधारमा टिकी कहाँ हिँड्यौ है साइली चिरी च्याप्टा परेर।
आहा आहा, अलि मजाले गाउनुहोस् न हौ,
भएन, तैँले आफैले गाउनु पऱ्यो। ल एउटा फुल सानो टुक्का गाइदिनु।
हजुरले मजाले गाउनुहोस् न ल, कुनै पनि भाका ल ल
ल।
म हुँ नेपाली बाबु,
गाउनुहोस् न। मेड इन नेपाल, ल गाउनुहोस् त।
अहिले त्यही सङमा नाच्छ हो।
हो, अनि आज तपाईँको पर्फर्मेन्स पनि छ हो र?
आज उसको पर्फर्मेन्स पनि हामीले राखेको छ।
आहा, तपाईँ नृत्यमा लिँदै हुनुहुन्छ भाग? हो, अल the best.
ऊ पनि हाम्रो कन्टेस्टेन्ट आजको लागि।
ए आजको कन्टेस्टेन्ट है उहाँ। आहा,
रेडी हो नि अडिसन दिनलाई? ल
अनि अरू केही छ तपाईँको प्रतिभा देखाउनुहोस् न, खोइ क्यामेरा अगाडि केही छ भने भन्नुहोस् त। अनि तपाईँलाई अरू के के गर्न मनपर्छ भन्नुहोस् त जीवनमा?
एउटा बिबोइङ हान्दैन नि त एउटा नभए।
विदेश जाने हो तपाईँ? तपाईँलाई विदेश गयो भने त सब विदेशीहरूले मन पराउँछन् हौ, तपाईँलाई त सबैले मन पराउँछन् है।
कति ठुलो हुनु पऱ्यो तँलाई योभन्दा अझै?
अनि तपाईँलाई यो हाइट सानो भएकोमा चिन्ता छ कि छैन भन्नुहोस् त? छैन, बिल्कुलै छैन। खुसी हुनुहुन्छ?
अनि पढेर आर्मी बन्ने भनेको होइन? अनि।
तपाईँलाई हाइट बढाउन मन छ कि छैन? किन? आर्मी बन्नलाई?
ए वाह, nice.
ए आर्मी बन्ने इच्छा पनि छ? ओहो, भनेपछि त उहाँ त उमेरले मात्र 25 पो हुनुहुँदो रहेछ त। सबै सोचाइ बुझाइ त उहाँको बाल्य अवस्थाकै रहेछ अहिलेसम्म, होइन? ल, अनि तपाईँलाई भनेपछि साँच्चै बढ्न मन छ? पक्कै पनि दर्शकबिन हेर्नुहोस् त, उहाँको हाइट वेट सबै कुराहरू एकदमै अब सानो छ, लगभग 5-6 वर्षको बच्चाको जस्तो छ, तर उहाँको उमेर भने 25 वर्ष भइसक्नु भएको छ। उहाँ आजको यो अडिसनमा चाहिँ नृत्य विधामा भाग लिँदै हुनुहुन्छ। तपाईँलाई अल the best है, विजय हुनुहोला है।
ल best wishes.
ल, पक्कै पनि दर्शकबिन तपाईँलाई कस्तो लाग्छ हाम्रो यो बसाइ, यो छोटो बसाइ पक्कै पनि कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला। कमेन्टको लागि 9849047124 अथवा पावर न्युज अरविन्द गौतमजीलाई पनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। भिडियो सायद हाम्रो पावर न्युजबाट पनि आउँदैछ र युवराज चौलागाई अफिसियलबाट पनि आउँदैछ र सरकोबाट नै आउँदैछ होला, होइन?
Thank you so much.
अरू केही छ सर जाँदा जाँदै केही भन्न पर्ने छ?
एकदम जाँदा जाँदै हजुरहरू सबैजनालाई यो इभेन्टलाई सक्सेसफुल बनाउनलाई जतिजना साथ दिन आउनु भएको छ उहाँहरू सबैलाई एकदम मनैदेखि हृदयदेखि धन्यवाद।
हस्, सबैलाई all the best, thank you so much.
एउटा